गोठथलो फाँड्ने हो। अब भोलि गोठ सार्ने। त्यसको लागि अब हाँसी उठेर अब गोठथलोहरू फाँड्नु पऱ्यो। जम्मै जङ्गल छ,
खत्रै लाग्ने हुन्छ के अरे होइन?
लाग्ने छ।
ब्लेड जस्तो चटचट हो।
हाँसी त।
सोल्टीले गजब बनाउने भयो ल। ओहो, खै बस हेर्नु त मिठो के छ। अब घर बाबा बुढीले माझ्थ्यो होला,
हजुर, के गर्नु?
बुढी नै ल्याउनु पर्यो नि त गोठमा। दर्शकवृन्द धेरै धेरै नमस्कार अनि हार्दिक स्वागत छ तपाईँहरू सबैजनालाई। म किरण पौडेल। दर्शकवृन्द, आज चाहिँ हामी कास्की जिल्लाको माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 5 रिबानमा छौँ र यो रिबानमा चाहिँ हिमालको जरामा पुगेर तल झरेको भेडी गोठ आइपुगेको छ। रिबानका स्थानीय युवाहरूले लोप हुँदै गएको घुम्ती भेडी गोठको संरक्षण गर्नुपर्छ भनेर यो गोठको स्थापना भयो र यो गोठ चाहिँ हिमालको जरामा पुगेर अहिले तल झरेको छ। आज चाहिँ हामी हिमालको जरामा, जङ्गलका खोचहरूमा, बारीका पाटाहरूमा भेडी गोठ सञ्चालन गर्ने गोठालोहरूको भान्सा कस्तो हुन्छ भनेर तपाईँहरूलाई देखाउँदैछौँ। र बिहान भइसक्यो, गोठालाहरू चाहिँ सबेरै उठेर आगो फुकेर तातो पानी खाएर अब अहिले यहाँ भान्सामा जुटिसक्नु भएको छ। कोही चाहिँ यसपछि गोठ सार्नुपर्ने भएको भएर त्यो गोठ सार्ने ठाउँको सरसफाइमा लाग्नु भएको छ। कोहीले चाहिँ अब यहाँ भेडाको रुजु गर्दै हुनुहुन्छ, कोही चाहिँ भान्सामा जुटिसक्नु भएको छ। यो भिडियोमा चाहिँ हामी घुम्ती भेडा गोठमा जङ्गलमा गोठालोहरूको भान्सा कस्तो हुन्छ त्यो देखाउँछौँ।
चिया।
ल, चिया खाने बेला भयो। अनि हजुरको नाम के हो त नि?
हिराबहादुर पुन मगर,
कहाँको मगर हो हजुर?
घाचुक, माछापुच्छ्रे 1।
ए ल, हिरा सोल्टीले आज के के पकाउनुहुन्छ त?
अब त्यही हो, दाल भात तरकारी।
के को दाल पाक्छ गोठमा विशेष गरी?
रातो र कालो हो।
तरकारी के पकाउने विचार छ आज? हामीलाई के खुवाउने हो?
आलु काउली।
ढिँडो खान छोडियो क्या गोठमा पनि?
ढेँडो अलि अहिले अब अलि पछि पिनेर ल्याएर सुकाउनु पर्छ। त्यो पिनेर ल्याएर खाउँला।
कति वर्ष हुनुभयो हजुर?
म 42।
ए ल ल, मेरो नाम चाहिँ किरण पौडेल है।
हस्, धन्यवाद।
आज चट्ट कसरी पाक्छ, के के पाक्छ, सबै पाकिसक्यो क्या हो?
पाकेको छैन, यो दाल बसाल्दैछ, कोली पाकिसक्यो। अब तपाईँहरूले तातो पानी अनि पिएर दाल गरेर भात बसालेर काउली र आलु भुट्नु पर्ला।
ओके ल, चकाप पारामा खानुपर्छ है त।
हस् हस्, धन्यवाद।
ल, हामी बिहानै गोठमा आइपुग्यौँ। हिरा सोल्टीले चाहिँ हामीलाई गोठमा आउने बित्तिकै अब बजारतिरबाट आएको मान्छे चिसो पानी खान सक्दैन होला भनेर यसरी तातो पानीले न्यानो स्वागत गर्नुभएको छ।
लौनुहोस्,
यो तातो पानीले न्यानो स्वागत गर्नुभयो हिरा सोल्टी, हजुरलाई धेरै धेरै धन्यवाद छ है।
धन्यवाद हजुरलाई पनि।
ल, तपाईँको गोठको बसाइ एकदम सुखद होस्।
हजुर,
अर्को मेरो सोल्टी कहाँ गयो? ओ भाइ, पानी खान आऊ। हेलो ननु भाइ,
लौनु सर तातो पानी।
तपाईँहरूले त चिसै खान्छ होला पानी होइन?
हामी त चिसै हो।
तताउने पानी छैन। अनि घाँटी दुख्ने खोकी लाग्ने हुँदैन?
हुँदैन खै, बानी भएर होला नि सर।
अर्कै घाँटी फलामको घाँटी छ क्या हो।
खै।
उहाँहरू चाहिँ अब ट्याक्कै हिमालकै जरामा पुगेर आउने भएको भएर पनि तातो पानीमा चाहिँ उहाँहरूको खासै मन लाग्दैन होला, चिसै पानी पिउनुहुन्छ उहाँहरूले। तर हामीलाई चाहिँ यो चिसोले ट्याक्कै घाँटी समाउने, रुगाखोकी लाग्ने, स्वास्थ्यमा समस्या आउने भएको भएर पनि सम्भव भएसम्म हामी चाहिँ तातै पानी पिउन भन्ने हुन्छ। र यो गोठ सञ्चालनको मेन मान्छे चाहिँ उहाँ हाम्रो विश्वास दाई।
नमस्ते नमस्ते।
तपाईँलाई चाहिँ कस्तो लाग्छ गोठको भान्सा? कतिको बस्नुहुन्छ गोठमा?
प्राय म टाइम मिल्ने बेलामा प्राय बसिरहेको छु। गोठको भान्सा त धेरै राम्रो छ, तपाईँको अर्ग्यानिक सबै कुराहरू। प्राय बजारको खानेकुराहरू खाँदैन गोठमा। हाम्रो यहीँ आफ्नै वनमा पाउने कुराहरू, वनकै चाहिँ के के उत्पादन हुन्छ हाम्रो नेचुरल्ली, त्यही खानेकुराहरू चाहिँ बढी मात्रामा प्रयोग हुन्छ। कहिलेकाहीँ अहिले चाहिँ यो सिजनै यो केही पनि नपाउने भएको कारणले गर्ने बेलामा मात्रै तलतिरको बजारको भन्नाले पनि हाम्रो आफ्नै घरतिरको फर्मको चाहिँ बारीको न त जङ्गलकै हो, सबै
बारीको, नत्र त खाने जङ्गलकै हो, बस्ने जङ्गलमै हो, खाने जङ्गलकै हो।
जङ्गलकै हो।
जस्तै जङ्गलमा न्युरो हुनसक्छ, च्याउहरू हुनसक्छ, अनेक प्रकारका सागहरू हुन सक्छन्, टुसाहरू हुन सक्छन् होइन?
हो।
अनेक चिजहरू चाहिँ तपाईँहरूको यहाँ स्थानीय जङ्गलमा पाइन्छ।
अब अलिक पछाडि अब हामी कुरिलोहरूको सुरु हुन्छ फेरि, कुरिलो लाकुटाहरू, त्यसपछि न्युरोहरूको अहिले केही समय अब 1-1.5 महिना 2 महिना पछाडि त तरकारीको फेरि अलिक समस्या आउँछ। अहिले चाहिँ अलिकति समस्या छ।
अहिले चाहिँ अफ सिजनमा भएको भएर बजारको भन्दा ठ्याक्कै बजारको पनि होइन, गाउँकै करेसाबारीमा अब यही बाख्राको, गाईको, भैँसीको जुत्तो हालेर बनाइएको उब्जाइएको सागसब्जीहरू चाहिँ गोठको भान्सामा आइपुग्छ अहिले। र भेडाहरू सरर बसेका छन्। लगभग 10 बजीसम्म यी भेडाहरू यहीँ बस्छन्। त्यसपछि फेरि अब यिनीहरूले आफ्नो पेट भर्नको लागि जङ्गल पस्छन्। हुन्छ, विश्वास सरसँग अहिले बृहत अरू थप कुराकानी गर्छु।
हजुर हुन्छ हुन्छ।
अहिले चाहिँ म भान्सातिर लागेँ है त।
यहाँ पाउली र केराउ छ सोल्टी त्यो, अनि आलु एक दुईवटा काटेर
हजुर के र हौ?
यो हरियो केराउको छ, त्यसलाई भुट्नु, दाल बनाउनु अनि भइहाल्छ।
ए
भान्साको जिम्मा चाहिँ फुल्ली सोल्टीलाई हो,
होइन, मिलेर गरिन्छ कहिले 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 कहिले।
जसलाई मेसो पर्छ त्यसैलाई हो।
हजुर हजुर, कहिले भेडा हरायो भने लिनु जानुपर्छ। अब एउटैले पकाउने भन्नु छैन, कहिले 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 समय मिल्यो भने जसले पनि हात हाल्न सकिन्छ,
छैन छैन, इच्छा कुरा भयो।
पकाउन सकिन्छ।
ल उ त पानी त्यसमा थप छ भने थपौँ,
अलि सेलायो कि
होइन केही हुँदैन। बस
तपाईँलाई पुग्यो पानी?
अलि धेरै खाँदैन।
चिया पिउनुहुन्छ?
चिया पिउने हेर्नु भाइ, चिया पिउनुहुन्छ?
यसमा हालिदिनु दादा।
अहिलेको भाँडा खै हो, त्यसमै हालिदिनु सोल्टी।
ए पर्ख
बच्चा जस्तो बस्यो त।
लिएर जाने हो?
गाईहरू दियो लिएर जाउँला।
अनि कहाँ हालेर लाने हो र लिएर जाउँला भनेर।
ल।
यहाँ आफ्नै सामान बोक्न। यिनीहरू त लगभग आधा लाखको हो होइन सोल्टी?
हजुर, यो बढेर
आधा लाख दाम छ भने दिए हुन्छ।
गऱ्यो भने खै अब गोठमा खाँचो छ हजुर। अब गोठमा नभएर नि अब यस्तो यिनीहरूलाई हुर्काउने बाध्यता भइरहेको छ हामीलाई। अब के गर्नु, हाम्रो गोठको सहारा भनेको नै यो छाउराहरू हुन्, पछि बढेर रेखदेख गर्ने।
हो नि, यिनीहरू नभए त हुँदै भएन नि।
यिनीहरू नभए हुँदैन।
यो
यहीँ छोड्नु भइदियो क्या हो त्यो?
ए तपाईँहरूको
हेलमेटमा थियो कि।
हेलमेटमा थियो अरे, उयो त राखिदिएको थिएँ।
गोठमा बिहानै उठेपछिको के के काम हुन्छ, के के गर्नुपर्छ?
बिहान उठेपछि उयो खोले अब छाउराहरूलाई खोले तताएर दिनै पर्यो। अब फेरि अब ठुलो भदेलामा अब ठुलो कुकुरहरूलाई पकाउनै पर्यो। त्यसपछि अनि त्यही हो, अब खानासाना पकाउने, खाने, बाख्रातिर जाने, त्यही हो, भेडा बाख्रातिर जाने, आएपछि फेरि यही हो धन्दा। अब दुध दुहुनु छ, दुध दुहुनु पर्यो, काम त भइराखेको हुन्छ,
केही न केही गरिराख्नु पर्यो।
केही गरिराख्नु पर्यो। फुर्सद भनेको छैन, प्राय चलिरहेको छ कामहरू गोठमा।
ल आरामसँग बसौँ भन्ने कुरो हुँदैन। ल सिठी हान्यो है, सिठी हान्यो। कति सिठीमा पाक्छ पाल?
तिन सिटीमा पाक्छ।
सिठी नि खत्रै हान्यो त है,
हुन्छ,
ट्रेनले हाने हान्यो त। ल गजब। ल तातो पानी खाइयो, तातो पानी खाइसकेपछिको कालो चिया। भेडाको दुध चाहिँ छैन यहाँ, किन?
छैन छैन, बाख्राको छ एउटा, त्यही पनि जुम्लेहरूलाई दिनुपर्छ दुहेर।
ए धेरै धेरै धन्यवाद। त्यो चाहिँ सिलौटो।
सिलौटो
अनि सोल्टीको दाँत कहाँ गयो त नि?
फुस्किएको
हानाहानमा हो क्या हो?
होइन, गुल्टिएर लोटेर
कहाँ लट्नु भयो त्यसरी?
खोलातिर।
हो र?
हजुर,
एउटा हाल्नु पर्यो अब। कतिवटा होइन, दुईवटा होइन,
एउटा हाल्नु चाँडो होइन नि,
जे भने 2 लाख जाँदो रहेछ। साथीहरू, तपाईँहरू धेरैलाई घुम्ती भेडी गोठ कसरी सञ्चालन हुन्छ भन्ने कुरो जानकारी नहुन सक्छ। जो पहाडमा हुर्कनु भयो, उच्च पहाडी तथा हिमाली क्षेत्रहरूमा बसोबास गर्नुभयो भने उहाँहरूलाई पक्कै थाहा होला। अझ तपाईँहरूको बुवाको, बाजेको अथवा तपाईँहरूकै पनि भेडागोठ हुनसक्छ। जो बजारमै हुर्कियो, बजारमै पढ्यो, लेख्यो, बढ्यो र उतैबाट विदेश गयो भने उसलाई भेडी गोठ भन्ने कुरा चाहिँ यसरी नै हामीले बनाएको भिडियोबाट थाहा हुने कुरो भयो। खासमा भेडागोठ चाहिँ कस्तो हुन्छ भन्दाखेरि खुल्ला आकाशमुनि बस्ने हो। सामान्य तिरपाल हुन्छ। यो तिरपाल पनि यहाँ खाना पकाउने ठाउँको लागि एउटा ओतको हिसाबले मात्रै बनाइन्छ, तर गोठालोहरू चाहिँ खुल्ला आकाशमुनि सुत्ने नै हो भेडाको सुरक्षाको लागि। एउटा कुकुर लियो अनि आगो बाल्यो अनि चार कुनामा चारजना सुत्यो। त्यसरी चाहिँ उहाँहरूले भेडाको सुरक्षा गर्नुहुन्छ। न घर हुन्छ, न ढोका हुन्छ, न झ्याल, न पर्खाल, न धुरी। खुल्ला आकाशमा लाखौँ रुपियाँ पर्ने भेडा लिएर जङ्गलमा हिमालका जरासम्म, बारीका पाटाहरूसम्म पुग्ने काम आफैमा अति कठिन काम हो। त्यो कठिन काम गर्ने गोठालोहरूको भान्सा चाहिँ कस्तो हुन्छ भनेर आज हामी तपाईँहरूलाई देखाउँदैछौँ। ऊ पर हिरा सोल्टीले चाहिँ मजाले आगोमा दन दन दाल पकाउँदै हुनुहुन्छ, तरकारीको जो गर्दै हुनुहुन्छ। ए मलाई चाहिँ तातो पानी खुवाउनु भयो, त्यसपछि चाहिँ कालो चिया ब्ल्याक टी खाँदैछु मैले चाहिँ। आज हामी बिहानको भान्सा यहीँ गर्छौँ, गोठालोहरूसँगै खान्छौँ, गफगाफ गर्छौँ अनि कस्तो हुन्छ भनेर तपाईँहरूलाई देखाउँछौँ है।
होइन, योगदान टाढो भएर।
ओदान टेढो भएको
हजुर,
कति वर्ष भयो त नि हिरा सर यसरी गोठमा बस्न थाल्नु भएको
म धेरै भएको छैन, म नयाँ हो, 3 महिना हुँदैछ बल्ल।
हो? अच्छा, योभन्दा पहिला के गर्नुहुन्थ्यो त हजुरले?
के गर्ने, मेसनको कामहरू गर्ने, गाउँतिरै खेती किसान।
गोठको बारेमा थाहा त थियो।
थाहा त थियो, रहर पनि थियो। अनि यता फेरि सोल्टीहरूले कन्ट्याक्ट गर्नुभयो, अनि त्यही भएर धेरै भएको छैन, म 3 महिना समथिङ 3 महिना हुन लाग्छ।
भनेपछि त तपाईँ अब कहाँ कहाँ जानुभयो त गोठसँगै?
म यो रुम्जादेखि ढाँटदेखि करेवादेखि बस्न सुरु गरेको, अहिले रिबन गाउँसम्म आइपुगेँ।
ए,
लेक चाहिँ गएको छैन।
लेक चढ्नलाई आतुर हुनुहुन्छ?
हजुर।
घुम्नलाई त जानुभयो होला।
घुम्न चाहिँ वहीँ उससम्म त पुगेको छैन, बिच बाटोसम्म।
सोल्टीहरूले कस्तो छ भन्नुभएको त लेक?
लेक
लेकमा कस्तो हुन्छ जनजीवन भन्नुभएको छ?
उहाँ त्यही अब दाउरा पानी गर्ने रमणीय छ भन्ने कुराहरू गर्दै हुनुहुन्छ। खै हेरौँ पछि गएर देखिला, आफ्नै आँखाले देख्न सकिला।
रमाइलो लाग्छ है।
हजुर हजुर,
उसो भए त हिरा सोल्टीलाई दिनदिनै पिकनिक खाए जस्तो भइरहेको अहिले त, होइन?
रमाइलै भइरहेछ।
टक्क जङ्गलमा बस्यो, पकायो, घुम्यो।
हजुर, अहिले यो बाटोको रोडको मुनि भएर हो, नत्र त यो हामी अहिले यहाँ गोठमा पनि एकजना सुत्ने हो, नत्र पुरै बाहिर छेउलोमा छेउलो कुर्नुपर्छ।
कुना कुनामा।
हजुर, भेडाको रक्षाको लागि हामी कुना कुनामा गएर बस्नुपर्छ। आगो फुक्यो बस्यो, आगो फुक्यो बस्यो। अब बाघ आयो भने अब खै त्यस्तै हो, सुत्न पाइँदैन, कराउनुपर्छ, बत्ती बाल्नुपर्छ, हेर्नुपर्छ, त्यस्तै छ सर भेडी गोठको जिन्दगी।
अनि तपाईँको को को हुनुहुन्छ घरमा?
मेरो वाइफ हुनुहुन्छ, बाबा आमा अनि दाइ, दाइको छोराहरू।
ए, कस्तो हुँदो रहेछ त घरमा परिवारसँग बिस्तारामा खाटमा सिरक डसना ओछ्याएर सुत्नुभन्दा यो भेडाका पाठापाठीसँग कुकुरसँग कुना कुनामा भेडा कुरेर सुत्दाखेरि कस्तो अनुभव कस्तो हुँदो रहेछ त हिराजी?
हजुर, अनुभव त खै अब त्यस्तै हो सर, आफ्नो एउटा सोख पनि भएर होला, मलाई त रमाइलो लाग्छ। नत्र त प्रायः यस्तो यो भनेको त धेरै गाह्रो छ जिन्दगी, यो गोठालेको जिन्दगी होइन, भेडी गोठको जिन्दगी धेरै गाह्रो छ।
हो।
अब सुरु सुरुमा त निन्द्रा लाग्दैन,
तपाईँलाई त्यस्तो भयो?
हो त्यस्तो हुँदो रहेछ।
कति दिन त्यस्तो भयो?
3-4 दिनै भयो, त्यसपछि बानी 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 भएर अहिले मस्त हुन्छ, आनन्दै छ, अहिले ठिकै चलिरहेको छ। पहिला पहिला त निन्द्रै नलाग्ने त्यस्तो हुँदो रहेछ।
डर लाग्दो रहेछ हिराजी?
डर त लाग्ने नलाग्ने, यो बिउजेपछि त्यो आकाशबाट उज्यालो देखिने, घरमा गुम्म हुन्छ नि त, त्यो भएको कारणले बिउजेपछि आँखा खुलेपछि निन्द्रा छटपटिने क्या।
साला कहाँ कहाँ सुतिरह जस्तो हुने होइन?
हजुर, त्यस्तो त्यस्तो हुने।
अनि अचम्म होइन त, हेर्नु त मान्छे चाहिँ खुल्ला आकाशमुनि त्यत्तिकै पानी झरी यताउता केही छैन, फकिरको जिन्दगी भन्छ नि होइन?
हजुर,
मस्त बसे। खाना चाहिँ रुच्छ होइन मजाले गोठमा?
खाना त मजाले रुच्छ। यो चिसो पानी पनि भएको, चिसोले पनि होला है। यो खाना त गोठमा भेरी गोठमा त मजाले रुच्छ। अब घरमा यसरी खाइदिने हो खाइँदैन, गोठतिर चाहिँ मजाले रुच्छ खानाहरू।
अनि हजुर विदेश पनि जानुभयो?
म गएँ, साउदी गएँ, कतार गएँ।
ए, साउदी कतार दुइटै देश जानुभयो।
हजुर,
के के कामको लागि जानुभयो त हजुर विदेश?
म स्टिल पिक्चरमा गएँ, लेबरमा गएँ, त्यही हो
त्यहाँ चाहिँ के काम कस्तो हुन्थ्यो त त्यहाँ काम गर्दाखेरि विदेशमा?
काम हो, त्यस्तै हो। अब विदेशमा अब यस्तै हो, बिहान छिटै उठ्नुपर्ने, अनि नास्ता सास्ता खायो, फेरि आफ्नो ड्युटीतिर गयो, फेरि आयो। कोही ठाउँमा त आफैले बनाएर खानु पर्थ्यो, कोही ठाउँमा कम्पनीले दिन्थ्यो। त्यही हो, यस्तै हो, समय त यही हो, ठिक छिटै उठ्नुपर्छ। यहाँ चाहिँ आफ्नै नेपालमा बसेर आफ्नै भाषा बोल्न पाउँदाखेरि रमाइलो लाग्यो।
यो त आफ्नै भयो यहाँ त है।
आफ्नै हजुर,
घर केही पऱ्यो भने पनि फुर्र जान पाइयो है।
जान पाइयो। हजुर
अब छोराछोरीहरू आफ्नै आफूसँगै हुने भए।
हजुर,
तपाईँलाई त्यसो भए विदेशको बसाइभन्दा सुखद छ गोठको बसाइ?
हजुर, सुख ठिकै छ।
अर्काको देशमा दुःख गर्नुभन्दा होइन?
हजुर, अर्काको देशमा गएर अलिकति बिग्रियो भने कराउने होइन, अब घरै जाउँ कि जस्तो नि लाग्ने होइन, त्यस्तो हजुर
पाए पो आउने फेरि घर जाउँ कि भनेर।
त्यस्तो हुन्छ। अलि यहाँ अब यहाँ केही भयो भने फुत्त घर जान पनि पाइयो होइन। ल साथी हो, म एक दुई दिनको लागि म जाँदैछु भने
मलाई अत्यार लाग्यो, म यस्तो भेटेर आउँछु भन्नु पाइयो नि त।
हजुर
फेरि मान्छेलाई विदेशै विदेश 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 मात्रै विदेश भन्छन् है,
हजुर दुःख छ। राम्रै ठाउँमा पर्नेलाई त ठिकै हो विदेश पनि। यो दुःख यो बिल्डिङ कन्स्ट्रक्सन रोडहरू बनाउने ठाउँमा त गाह्रो छ।
गाह्रो छ गाह्रो छ गाह्रो छ।
त्यत्रो 45-55 डिग्रीको घाम खाएर कति दुःख गर्नुपर्छ, पसिना झार्नुपर्छ। विदेशभन्दा त यहाँ आफ्नै स्वदेशमा बसेर केही गरेको राम्रै हो जस्तो लाग्छ मलाई।
अनि हजुर घरमा हुँदाखेरि चाहिँ भान्सामा खाना बनाउनुहुन्थ्यो त
हुन्छ, म त झ्याउ लाग्दैन कि पकाउन।
पकाउन? ए यस्तो मान्छे त झन् गोठमा खुसी हुने भइहाल्यो।
पालो पालो पनि हुन्छ, प्रायः मैले नै पकाउँछु, कहिले पालो पालो हुन्छ।
आज अब हरियो केराउ र के आछ गाउँबाट?
काउली अनि आलु।
काउली आछ, आलु छ, अब हामीलाई दाल भइहाल्यो।
हजुर
यसको सुक्खा सुक्खा बनाएर सिरिप्प पार्नुपर्छ है त।
हजुर हजुर।
अब चट्ट कतिजनालाई पाक्छ आज खाना?
आज तपाईँहरू दुईजना चारजना सोल्टी पनि यतै खानुहुन्छ होला नि होइन?
सबै यहीँ।
7जना हो, 7जनालाई एस्टिमेट गर्दैछु।
त्यहाँ तलको सोल्टी नै आउनुहुन्छ कि उहाँ पनि आउनुहुन्छ?
हजुर
हामी हिजोकै जति हुन्छ
ल ल,
कति कटौरा खाइन्छ?
6 हाल्ने होला नि सर।
ठ्याक्क अड्कल्नु पर्यो होइन।
5 7 5.5।
अब मान्छेहरूले खेतीपाती गर्न छोडे, चामल पनि बजारबाटै आउने भयो होइन।
बजारबाट आउने भयो।
कति दिन पुग्छ एक बोराले?
खै गोठालालाई त पुग्छ त्यस्तै 20 दिन समथिङ।
पाहुनाहरू बढी भयो भने गयो कि।
पाहुनाहरू कहिले पाहुनाहरू आउँछन्, तिनीहरूलाई बनाएर दिनु पर्यो।
भात पनि बसालियो, उहाँ चाहिँ भात बसालेर उता फेरि अब केराउ केलाउने काममा भिडिसक्नु भयो सोल्टी भेडासहित।
मैले एक्ज्याक्टली त हेरेको छैन हजुर, मेरो मोटामोटी विचारमा।
मार हानियो काउली।
हजुर।
रविलाल छेत्री दाईले भोटे कुकुरका बच्चाहरूलाई खुवाउनको लागि दुध लिएर आउनुभयो। सम्भव भएसम्म चाहिँ अब भोटे कुकुरका बच्चाहरूले भेडाको दुधै खान्छन् के अरे होइन?
भेडाको हो, अहिले यतिखेर छैन, सबै ब्याउने छ। भोलि चाहिँ अब त्यो हराउने ऊ भयो भने बल्ल दुहुने हो के अरे। अहिले जम्मै राम्रै छ पाठाहरू, त्यही भएर दुध बेसाएर ल्याउने खुवाउने।
के को दुध ल्याउनु भयो?
यो गाईको हो। ल्याऊ।
के नाम हो त नि?
यसको यहीँ यसको नाम राखेको छैन के अरे। यसको भोटे, यसको चाहिँ नि टाइगर,
कुन टाइगर?
यो
ए, यो चाहिँ टाइगर, यो भोटे, यो भोटे, यो
टाइगर हो, यो भोटे। यसलाई चाहिँ नि रेली राख्नु पर्ला जस्तो छ नाम पनि,
रेली, रेलीमा
यो होइन उजुलीको छोरी बिजुली, के अरे उजुलीको छोरी जुनेली।
होइन,
जुनली राख्ने कि रेली राख्ने जस्तो
मस्त खान्छन् होइन?
छ। खान्छ यिनीहरूले। 1.5 महिनाको भयो के अरे।
ए
कुकुरै नभएर गोठमा, कुकुर नभएर यिनीहरूलाई हुर्काउन पाए बल्ल हुन्थ्यो। अब भेडाको सुरक्षा गर्थ्यो के अरे।
घुँडो अलिकति
ल
त्यो चाहिँ केलाई दाइ?
यो पाठाहरूलाई
दुध दुहाएन मामा?
यहाँ दुध ल्याएको छु नि त,
होइन, त्यो पहिला बाख्रा धुनु त, बाख्रा दोहोरो त्यही त्यति लिएर जाऊ, अलि घटाऊ अनि बाख्रा दोहोरो त्यही देऊ।
अब एउटा छ अरे बाख्रा दुहुनु, फेरि पाठा जुम्ले जुम्ले ब्याइदिएर दुधै पुगेको छैन। भेडाहरू पहिला बेतेहरू।
हाम्रो भान्सामा के के भयो तयारी तरकारीको ल भनिदिनु त।
काउली काटियो, केराउ छोराइयो, दाल झान्नु छ, अब भात पाक्दैछ।
ए, प्याज लसुन ठिक छ
यो दाललाई हो हजुर।
झान्नलाई। यहाँ
अब आलु छिल्नु छ,
भात पाक्दैछ, दाल पाकिसक्यो, त्यसो
झान्न बाँकी हो।
दाल जान्ने रे। अब सोल्टीले एउटा धुप पनि सल्काउनु भयो।
धुप खाएर अनि अरू काम गर्नु पर्ला नि,
कट्टु छैन क्या धुपमा त?
छैन त्यस्तै हो हामीलाई।
ए नाङ्गै हान्ने हो।
हजुर। ए ल।
ए टाइगर, टाइगर भन्छ क्या तँलाई, टाइगर खाएको होइन भर्खरै। यो के रे नहरा छ कि? ल दुध खाने भनेर, दुध खाने भनेर।
नेपाल खाएको हुन्छ, एउटै गाई मात्रै पालेर नि खान्छ छैन।
दुधै जुम्ले हो दाइ।
कुन यो होइन, यो पहिला बेटी ब्याएर दुधै नआएको गुमाउनु यो जुम्ले
मेरो के भयो मोबाइल?
के के हुन्छ मसला?
मसलामा यो जिरा हो, खुर्सानी अनि लसुन।
मिठो काइदा बन्छ जस्तो छ तरकारी।
हजुर, बनाउँ के अरे हजुर।
ल, तेल पनि खनाइयो।
हजुर, भात पनि पाक्यो हजुर।
भात पनि पाक्यो, हेर्दा हेर्दै भात पाकिसक्यो।
अब दाल झान्ने।
अब ज्वाइँ पारेर दाल झानेपछि दाल के केले झान्ने, कसरी झान्नुहुन्छ?
जिरा, लसुन, खुर्सानी हल्का हालिदिनु पर्छ।
यो चाहिँ अब गोठको भार माथि टक्क सामान राख्नलाई चट्ट बनाउनु भएको छ। ल, दाल त बाक्लो रहेछ, त यसो पानी थप्ने हो?
हजुर, पानी थप्नु पर्यो। धनियाँ जिरा।
पाँच फोरन के के फोरन भन्छ यो? हजुर, खुर्सानी।
खुर्सानी पड्काउने।
सोल्टीले गजब बनाउने भयो ल। वायु चिसो। रातै भयो है।
रातै।
ओहो, खै खै बस, हेर्नु त मिठो के चाहियो।
बोलाउनु त
ल सोल्टी खाना खान आम। ल म पस्किएँ है।
ढिलो।
हा खोले हा त्यो दाइ भन न नखाएको क्या
त्यो दाइलाई पनि के गर्यो सुभाषले भेट्यो कि के गर्यो?
ऊ त अनौठा खान्छ। बाँधेर राख्यो है भरे ल्याउनु
बाँधेर आए त लिएर आउँछ सुभाषले।
घरमा गएर साउनी माथि घर साउनी छ नि अब। हो,
उता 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 जानुभयो। एकैचोटि सबैलाई पर्सिदिनु न, सबैजना हालिदिनु, सबैजना समात्नु।
यो गयो कि यो फर्केर आयो, त्यो फर्किन जान्दैन कि त्यो। यिनीहरू अब यो फरामो लाजो घुमेका यिनीहरू त बेलुका त आउँछन् कि यिनीहरू।
यहाँ गोठ छोड्दैन, गए पनि गोठ फर्केर आउँछ।
यो काठे सानो मान्छे हो। गाउँमा त चिन्तै नहिलिरहने हुँदैन। म ढोर गर्ने
ल सप्र्याक सप्र्याक।
ल ल ल आउनु आउनु, ल
ल
ल आउनु सरहरू।
हामी चाहिँ लियो है।
ल ल ल भेडा लाने ल आउनु।
कराउनु लाग्यो भेडा।
ए यहाँ रेडी।
ल म त लिएँ है।
हस् हस् ल
के भाइ पनि
ल
दालै मिठो हुन्छ कि
त अलि मजबुतै भयो।
मिठो हुन्छ।
आऊ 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 आऊ,
आइतबार भोलि त म आइहाल्छु।
यता हेर। ओइ त पनि खान।
त्यो हगाएर के।
ल है दाइ है, बाई।
खाने मान्छेलाई आफूले चाहिँ पैसा तिरेर खाइसकेपछि कमसेकम अलिकति हेल्दी स्वस्थ खानेकुराहरू चाहिँ हामीले दिन सकियो भनेर अहिले भेडाको विषयमा पनि त्यही नै छ। अब अरूको जस्तै बाख्राहरू, खसीहरू, अन्य चाहिँ हाम्रो मासुको फर्ममा पालेकोहरू सुगर प्रेसरको बिरामीहरूले खान नमिल्ने। एउटै परिवारमा पनि चाहिँ बस्दै गर्ने बेलामा परिवारमा 3 जना 4 जना छ, प्रायः सबै विदेशमै छ। यहाँ बाँकी भएको 3-4 जना बुढाबुढी पनि एउटालाई कुनै तरिकाको तरकारी बनाउनु पर्ने।